ल्याऊ देश बचाऊ भन्छ, भुत्रोको बचाउँछ राजाले। राजाको पालामा बेचेको हामी, राणाले गरेको, राणाकालीन गरेको सन्धि सम्झौता केही पनि उसले पुनरावलोकन गरेको छैन। गाई काट्नु हुँदैन भन्ने, हिन्दूको कुरा मान्ने, हिन्दू राज्य बनाउने अनि राजा हुने, it is not good. वंशज अनुरूप हामीलाई नागरिकता दिँदैन, हाम्रो सन्तानलाई दिँदैन भने यो देश कहिले पनि यो सोभरिन होइन। हाम्रो देश यिनीहरूको कोलोनी होइन। अब त हाम्रो देशले पनि केही गर्नु सक्छ। एक दुई सय मान्छेले त्यहाँ लगेर हाम्रो देशलाई कोलोनी बनाउनु पाउँदैन। गोर्खालीहरूको पसिना, रगत, खुनको पैसा यहाँ आउँछ। किन दिन्छ त ब्रिटिसले? उसको दया मायाले दिएको होइन। यसले यहाँदेखि अवैध रूपले मान्छे लगेको छ, युवाहरू बुझ्नुहोस्। अनि ब्रुनाईलाई दिएको छ, ब्रुनाई भनेको सानो एउटा स्टेट, अनि सिङ्गापुरलाई दिएको छ। त्यहाँदेखि खर्बौँ रुपियाँ रकम चाहिँ ब्रिटिसले लान्छ। अनि यो सरकारलाई 14-15 अरब दिएपछि अब बोल्नै सक्दैन। भिखारी सरकार हो के, पैसा पाएपछि अब नागरिकको लागि बोल्नु सक्दैन। सम्झौता विपरीत भएकोले नेपाल सरकारले स्थगन गरेको छ इन्डिया भर्ती। सोही अनुरूपले ब्रिटिसलाई पनि त्यो सन्धि दुरुपयोग गरेकोले त्यो स्थगन गर्नुपर्छ या खारेज गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ या पुनरावलोकन गर्नुपर्छ। होइन भनेदेखि यो सरकारलाई पनि नेपाली बेचेको किन्ने ब्रिटिस मुद्दा लाग्छ। ह्युमन राइट, ह्युमन ट्राफिकिङ भन्छ नि, ह्युमन राइटलाई मान्ने देश नेपाल, नेपालले नै मान्छे बेचिरहेको छ। उसैले सम्झौता गरेर दिने अनि अहिले नागरिकता नदिने, अनागरिक बनाउने सरकार कसले उसलाई अधिकार दियो, कसरी भयो त? हो, यस विषयमा तपाईँहरू पत्रकारज्यूहरू यो देशको चौथो अङ्गले खोज्नुपर्छ। हामी यो देश यदि त्यो पुनरावलोकन हुँदैन भने कन्टिन्यू निरन्तर हामीलाई भर्ती पठाउँछ र हामीलाई अनागरिक बनाउँछ भने यो देश सोभरिन कन्ट्री होइन, यो ब्रिटेन र भारतको कोलोनी उपनिवेश हो। त्यसैले अब उसले भन्नुहोस्, वार्षिक भर्ती पनि त्यही सन्धि अनुरूप, त्यही सम्झौता अनुरूप गर्छ। अनि फेरि भर्ती हामी जस्तो पहिला त्यहाँ गएका मान्छेहरूलाई अनागरिक बनाउँछन् र यो देशले हामीलाई डिसेन्डेन्ट अथवा वंशानुगत वंशज अनुरूप हामीलाई नागरिकता दिँदैन, हाम्रो सन्तानलाई दिँदैन भने यो देश कहिले पनि यो सोभरिन होइन। यो पक्का विज्ञ टिम तपाईँहरू जस्तोले सोच्नुहोस् कि त्यो अवलोकन पुनरावलोकन हुनुपर्छ अनि गर्नु भनेर सर्वोच्चले आदेश पनि दिइसकेको छ, भर्डिक्ट भइसकेको छ यो। तर सरकार सुन्दैन। किन भन्दा गोर्खालीहरूको पसिना, रगत, खुनको पैसा यहाँ आउँछ। तपाईँहरूले बुझ्नुहुन्छ कि हुन्न, अस्ति नै बुझ्नुहुन्छ, किनभने तपाईँहरू अब पत्रकार हो नि। अस्ति 90 मिलियन स्टर्लिङ पाउन्ड आएको छ यहाँ, त्यो भनेको 14-15 अरब कति हो देशलाई, यो देशलाई बुझाएको छ। त्यसको चाहिँ अडिट हुँदैन, केही हुँदैन। त्यो उपदान जस्तो एउटा चाहिँ यहाँ सरकारले चलाउनु सक्ने। किन दिन्छ त ब्रिटिसले? उसको दया मायाले दिएको होइन। यसले यहाँदेखि अवैध रूपले मान्छे लगेको छ, युवाहरू बुझ्नुहोस्। अनि ब्रुनाईलाई दिएको छ, ब्रुनाई भनेको सानो एउटा स्टेट, अनि सिङ्गापुरलाई दिएको छ। त्यहाँदेखि खर्बौँ रुपियाँ रकम चाहिँ ब्रिटिसले लान्छ। अनि यो सरकारलाई 14-15 अरब दिएपछि अब बोल्नै सक्दैन। भिखारी सरकार हो के, पैसा पाएपछि अब नागरिकको लागि बोल्नु सक्दैन, नत्र भने किन सक्दैन, बोल्नु पर्यो नि त, होइन? हो, यो छ, धेरै यो यस्तो खतरा कुराहरू छन्। त्यसले गर्दा हाइलाइट गर्नुहोस्। हाम्रो देश यिनीहरूको कोलोनी होइन। अब त हाम्रो देशले पनि केही गर्नु सक्छ। एक दुई सय मान्छेले त्यहाँ लगेर हाम्रो देशलाई कोलोनी बनाउनु पाउँदैन। यो खोज्नुहोस् राम्रोसँगले। तपाईँहरूलाई फुल हामी चाहिँ यसको चाहिँ डकुमेन्ट अथवा हाम्रो डाक्टर साहबहरूलाई चाहिँ पुरा ज्ञान छ, तर सरकार सुन्नु माग्दैन। कारण पैसाले गर्दा क्या, होइन? यो पैसा आएको छ, ठुल्ठुलो पैसा सबैले खाएका छन्, राजाले नि खाएको छ। राजा ल्याऊ देश बचाऊ भन्छ, भुत्रोको बचाउँछ राजाले। राजाको पालामा बेचेको हामी, राणाले गरेको, राणाकालीन गरेको सन्धि सम्झौता केही पनि उसले पुनरावलोकन गरेको छैन। गाई काट्नु हुँदैन भन्ने, हिन्दूको कुरा मान्ने, हिन्दू राज्य बनाउने अनि राजा हुने, it is not good भन्छु है मेरो भित्र ऊबाट, म त्यही भनिरहेको छु। र यति भन्दै धेरै भए पनि माफ गर्नु होला। होइन, thank you, too much, too much.